शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 5 वर्षदेखि सञ्चालन भइरहेको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगित गरी कार्यक्रम अन्तर्गत रहेको करिब 1 खर्ब रकम भूकम्पले क्षति पुर्याएका जाजरकोट र रुकुम पश्चिमका विद्यालय पुनर्निर्माण गर्न पठाउने निर्णय गरेको थियो। मन्त्रालयको निर्णयले भूकम्पले भत्किएका विद्यालय पुनर्निर्माण हुने आशा जगाएको थियो। तर यसै आर्थिक वर्षमा नै रकम पठाउने प्रक्रिया लामो हुने भन्दै मन्त्रालय पछि हटेपछि विद्यालय पुनर्निर्माण अलपत्र परेको छ। बिहिबार संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा शिक्षा मन्त्री सुमना श्रेष्ठले संरचना बनाउनका लागि पैसा पठाएर मात्रै नहुने भन्दै प्रतिफल आए नआएको सम्बन्धमा अध्ययन गर्न आवश्यक रहेको बताएकी छन्।
अनि यसपालि पनि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको हामीले ट्राई गरेको त यता भूकम्प गएको क्षेत्रमा पठाइदिउँ भनेर ट्राई गरेको हो, तर त्यो वित्तीय हस्तान्तरण गरेर पठाउँदै गर्दा अहिलेकै कार्यविधिमा चाहिँ त्यो टेन्डर प्रक्रियामा जानुपर्ने रहेछ पालिकाहरू। त्यसपछि यो आर्थिक वर्षमा त्यो जाँदै जाँदैन, त्यो फ्रिज भएर फेरि फिर्ता आउँछ भनेर अर्थ मन्त्रालयलाई अर्को वर्षको राष्ट्रपति शैक्षिक सुधारमा चाहिँ नि भूकम्प गएको ठाउँमा बनाउनको लागि भनेर कुरा गरेका थियौँ।
भूकम्पले जाजरकोट र रुकुमका 531वटा विद्यालयमा क्षति पुगेका छन्। भूकम्पबाट जाजरकोटमा 33,000 र रुकुम पश्चिममा 41,000 विद्यार्थी प्रभावित भएको शिक्षा मन्त्रालयले जनाएको छ। विद्यालय भवन क्षतिग्रस्त भएपछि मन्त्रालयले अस्थायी शिक्षण केन्द्र निर्माण गरी पठनपाठन सुरु गरेको थियो। आर्थिक वर्ष सकिन 2 महिना मात्रै बाँकी रहेका कारण विद्यालय पुनर्निर्माणको काम नसकिने र रकम फ्रिज भएर फिर्ता आउने भन्दै मन्त्री श्रेष्ठले रकम रोक्नुको कारण स्पष्ट पारेकी छन्।
यो जुन मोडालिटी छ जहाँ चाहिँ जहाँ पनि ठेक्कापट्टा गर्ने, त्यसै कारण पनि मलाई लाग्छ हाम्रो विद्यालय व्यवस्थापन पनि प्यानल प्यानलमा उठिदिने होइन, र प्रहरूको पोजिसन यस्तो लुक्रेटिभ भइदिने समस्या चाहिँ त्यहाँ छ जस्तो लाग्छ। त्यसैले मैले यहाँहरू सबैलाई एउटा रिक्वेस्ट पनि गरेँ, यसको मोडालिटी चाहिँ के गर्ने त? जब चार कोठे भवन बनाउनलाई ओभर 1 करोड पर्छ भने हाम्रो बिल्डिङ मोडालिटी चाहिँ नि लोकल मटेरियल युज गरेर बनाउनु पर्ने हो कि, त्यसमा पनि हामीले अलिकति ध्यान दिनुपर्छ होला।
स्थानीय तहको क्षेत्राधिकारभित्र पर्ने विद्यालयमा केन्द्रबाट योजना छनौट गर्नु अव्यवहारिक हुने भन्दै मन्त्री श्रेष्ठले गत चैतमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगन गर्ने निर्णय गरेकी थिइन्। आगामी आर्थिक वर्षदेखि उक्त कार्यक्रमका लागि विनियोजन गरिने बजेट सिधै स्थानीय तहमा पठाउने गरी चालु आर्थिक वर्षको कार्यक्रम स्थगित गरिएको उनको भनाइ छ। 5 वर्षदेखि बजेट कार्यक्रममा उल्लेखित कार्यक्रमको रकम पूर्व राष्ट्रपतिदेखि शिक्षा मन्त्री, सत्तारूढ दलका मन्त्री, सांसद, नेता लगायत पहुँचवाला व्यक्ति आफ्नो निर्वाचन क्षेत्रका विद्यालयमा मनोमानी रूपमा विनियोजन गर्दै आएका थिए। राजनीतिक पहुँचका आधारमा विद्यालयको भवन लगायत भौतिक पूर्वाधार निर्माण, ल्याब, प्रयोगशाला निर्माणमा खर्च हुँदै आएको थियो। कतिपय स्थानीय तहले ढिलो बजेट पठाउँदा योजना कार्यान्वयनमा ढिलाइ हुँदा बजेट फ्रिज समेत हुने गरेको थियो। अहिले रोकिएको रकम अब अर्को आर्थिक वर्षको सुरुवातमै स्थानीय तहमा पठाउने र हाललाई स्थगित गरिएको मन्त्री श्रेष्ठले जानकारी दिएकी छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।